सरकार के गरिरहेको छ, प्रधानमन्त्री के सोचिरहनु भएको छ या स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी के गरिरहेको छ भन्ने कुरा त जनताले जान्न पाउने यो लोकतन्त्रमा त उहाँहरूको अधिकार हो।
हो नि, किनभने तपाईँको त्यही करदाताको पैसाले सरकार चल्छ, त्यही मतदाताको मतले सरकार बनेको हुन्छ, अनि उहाँहरूले जान्ने अधिकार त हुन्छ नै, अधिकार नै हुन्छ, त्यो दाबी नै गर्न पाइन्छ। त्यसैले गर्दा अमेरिकन डेमोक्रेसीमा भन्छ कि कोही अमेरिकन सिटिजन प्राइम मिनिस्टर वा प्रेसिडेन्ट अफिस जुनसुकै बेला छिर्न पाउँछ, उसले अपोइन्टमेन्ट लिनु पर्दैन। तर अब त्यहाँ राष्ट्रपति उपलब्ध छ कि छैन भन्ने कुरा मात्र हो, तर उसलाई रोकटोक हुँदैन भित्र जानलाई। त्यसरी नै राज्यप्रतिको एउटा एक्सेस त सबैले पाउनुपर्ने हुन्छ।
तपाईँ त्यसो भन्नुहुन्छ मनिष झाजी, तर मैले सुनेको होइन भने तपाईँले त्यसलाई आधिकारिक र औपचारिक रूपमा पुष्टि, स्पष्टीकरण या खण्डन गर्न पाउनुहुने भयो। रासोपाकै तपाईँ तहका नेताहरूले पनि प्रधानमन्त्रीज्यूसँग या सरकार के गरिरहेको छ संवाद गर्न नपाउने, त्यस्तो अवसर नपाउने, मैले यतिसम्म सुने, स्वयं सभापतिज्यूले पनि त्यति धेरै समय नपाउने यस्तो अवस्था बनिरहेछ। अनि त्यसको काउन्टरमा चाहिँ के आउँछ भने अनि गफ गरेर बस्ने होइन नि त, बात गरेर बस्ने होइन नि त, त्यो त 35 वर्षमा भइसक्यो, हाम्रो प्रधानमन्त्री त काम मात्रै गर्ने हो। What is it?
मैले अहिलेसम्म प्रधानमन्त्रीज्यूलाई, सामान्य प्रधानमन्त्रीज्यूलाई व्यक्तिगत रूपमा भेट्ने रिक्वेस्ट र त्यो रिक्वायरमेन्ट पनि देखेको छैन, होइन? किन भेटिरहनु पर्यो, सदनमा भेट भइहाल्छ, कुरा गर्न पाएको बेलामा कुरा गर्न पाएको छु। फेरि सदनमै एउटा कुरा सोध्नु छ भनेर सोद्धाखेरि उहाँले भन्नुहुन्छ, बजेट पश्चात नै केही कुरा भएको छ। त्यसैले गर्दा एक्सेस नै नपाउने, बोल्नै नपाउने भन्ने होइन, वा प्रश्न सोद्धाखेरि केही जिज्ञासा राख्दा रेस्पोन्स नै नहुने चाहिँ होइन। तर मलाई पनि के लाग्छ भने जस्तै अहिले हाम्रो प्रधानमन्त्री कार्यालय बाहेकको मन्त्रालयहरूमा दुईवटा मन्त्रालय बाहेक म कुनै मन्त्रालय पनि गएको छैन, किनकि फोन गर्दा फोन उठाइहाल्नुहुन्छ अनि यो हेरिदिनुहोस् है भन्दाखेरि।
भनेको तपाईँ अर्थ र परराष्ट्र जानुहुन्छ होला।
रेस्पोन्स। अर्थ र परराष्ट्रमा काम परेर गएको छु। अर्थ त अब बजेटको हिसाबले
त्यो त्यसमा अर्को कुरा पनि छ, किनभने स्वर्णिम वाग्ले र शिशिर खनालसँग व्यक्तिगत रूपमा तपाईँ लामो समयदेखि सम्बन्ध सम्पर्कमा पनि हुनुहुन्छ।
ए होइन, म त्यो पनि हो र अर्को पर्यटन मन्त्रालय पनि गएको छु म। मलाई पर्यटन मन्त्रालय हामी राम्रो साथी हौँ लामो समयदेखि, र अहिले जनकपुर जानकी मन्दिर विश्व सम्पदा सूची यो सबै कामहरू धेरै त्यो मन्त्रालयसँग सम्बन्धित भएकोले त्यहाँ पुगेको छु।